निर्मला प्रकरण सुल्झिने बाटोतिर, 8 प्रहरीले कसरी पाए सफाई, के थियो मुद्दा? 2 वर्ष अघि कञ्चनपुरमा एक किशोरीको बलात्कार र हत्या मुद्दामा दोषी को हो अहिलेसम्म कानुनको कठघरामा ल्याउन सकिएको छैन। तर यसैसँग सम्बन्धित विभिन्न मुद्दाहरू भने अदालतमा चलिरहेको थियो। त्यहीमध्ये दुईवटा मुद्दामा कञ्चनपुर जिल्ला अदालतले बिहिबार फैसला गरेको छ। यी दुई मुद्दा अनुसन्धान गर्ने प्रहरी विरुद्ध परेको थियो। पहिलो मुद्दा थियो निर्मलाकी आमा दुर्गादेवी पन्तले कञ्चनपुर जिल्ला प्रहरी कार्यालयमा 2075 साल पुस 3 गते दर्ता गरेको सार्वजनिक न्याय विरुद्धका कसुर मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 4 अन्तर्गतको अधिकारकर्मीहरूको पहलमा यो मुद्दा दर्ता भएको थियो। निर्मलाकी आमाले पछि मुद्दा फिर्ता लिन खोजेकी थिइन्, अदालतमा निवेदन पनि दिएकी थिइन्, तर मुद्दा दर्ता भइसकेको कारण फिर्ता हुन सकेको थिएन। त्यसैगरी अर्को मुद्दा थियो दिलीप सिंह विष्टका दाजु खडक सिंह विष्टले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा त्यही दिन 4 जना प्रहरी विरुद्ध दर्ता गरेको यातना तथा क्षतिपूर्ति सम्बन्धी जाहेरी। यो ऐनको दफा 167 अनुसारको जाहेरी थियो। पहिलो मुद्दा 8 जना प्रहरी विरुद्ध थियो भने दोस्रो मुद्दा 4 जना प्रहरी विरुद्ध। जाहेरी निर्मलाकी आमाको नाममा भए पनि यो सब तयारी काठमाडौँबाट आएका अधिकारकर्मी बद्री भूषाल, इन्द्र अर्यालहरूले गरेका थिए। जाहेरीमा मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 4 सार्वजनिक न्याय विरुद्धका कसुर अन्तर्गतको यी 4 दफा उल्लङ्घन भएको आरोप लगाइएको थियो। दफा 89 झुठा प्रमाण बनाउन नहुने, दफा 92 लिखत नष्ट गर्न नहुने, दफा 93 कसुरको प्रमाण दबाउन नहुने र दफा 99 बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जाहेरी परेपछि मुद्दाको अनुसन्धान गरेको थियो। त्यतिबेला त्यहाँका प्रमुख एसपी कुबेर कडायत थिए, जो हाल नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता छन्। प्रहरीले अनुसन्धान गर्ने क्रममा भने माथिका 4 दफामध्ये एउटा दफामा मात्र मुद्दा चल्ने प्रस्तावित राय जिल्ला सरकारी वकिलको कार्यालय कञ्चनपुरमा पेश गर्यो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने धेरैलाई एउटै भ्रम छ, प्रहरीले नै मुद्दा अदालतमा दर्ता गर्छ। त्यसो होइन। प्रहरीको काम अनुसन्धान हो, अभियोजनको काम सरकारी वकिलको हो। प्रहरीको अनुसन्धान अनुसार त्यसमा भएको प्रस्तावित रायमा थप घट गर्नुपर्ने भए त्यो गरेर सरकारी वकिलले मुद्दा अदालतमा दर्ता गर्छ। यसमा भयो के भने दफा 89 र दफा 99 झुट्टा प्रमाण बनाउन नहुने र बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने अनुसूची 1 अन्तर्गतको मुद्दा होइन रहेछ। अर्थात् यो विषयमा अनुसन्धान गर्ने प्रहरीको क्षेत्राधिकारभित्रै नपर्ने रहेछ। अर्को दफा थियो 92, यसमा प्रहरीको अनुसन्धानले कुनै लिखत नष्ट गरेको देखेन। त्यही भएर दफा 93 अन्तर्गतको कसुरमा मात्र मुद्दा चल्ने भनी प्रस्तावित राय 2075 साल फागुन 19 गते सरकारी वकिलको कार्यालयमा पठायो। सोही अनुसार फागुन 22 गते कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दर्ता भयो। यसपछि सुरु भयो अनुसन्धान गर्ने प्रहरी नै कानुनको कठघरामा उभिने काम। त्यति बेलाको परिस्थिति त्यस्तै थियो। प्रहरीलाई नै दोषी देख्ने धेरैले उनीहरूलाई थुन्नुपर्ने माग गरेका थिए। खास कुरा धेरैले बुझेकै थिएनन्। मिडियाले पनि हल्ला र रेको भरमै समाचार बनाएर समाजलाई दिग्भ्रमित बनाएको थियो। अदालतले उनीहरूलाई थुन्न चाहिँ थुनेन, ठूलो रकम धरौटी राखेर छाड्यो। अदालतमा बहस र खेम भण्डारीलाई तुच्छ सजाय। मुद्दा सुरु हुँदै गर्दा पहिलो पोस्टमा हुकिल निर्मलाको श्रृङ्खला पनि जारी थियो। त्यतिबेला उमेश श्रेष्ठ, सबिन ढकाल र महेन्द्र बमसहित हामी 3 जना दोस्रो पटक कञ्चनपुर पुगेका थियौँ। धेरै कुरा प्रष्ट हुनै बाँकी थियो। हामीले यो प्रकरणलाई ट्विस्ट एन्ड टर्न गराउने खेम भण्डारीको बारेमा श्रृङ्खला 26 लेखिसकेकै थिएनौँ, तर पनि महेन्द्रनगरमा पहिलो पोस्टको यो सिरिजको चर्चा भने निकै भइसकेको थियो। मुद्दा अदालतमा प्रवेश गरिसकेपछि कञ्चनपुर जिल्ला अदालतका तत्कालीन न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले थुनछेक आदेश हुनुपूर्व मुद्दा चल्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा विभिन्न 5 विषयमा राय माग गरी एमिकस क्युरी बोलाएका थिए। एमिकस क्युरी भनेको अदालतको सहयोगका लागि गठन हुने हो। यसमा बारले जसलाई पठायो उसले प्रतिवादीहरूको पक्षमा बहस गरेको भनेर खेम भण्डारीले समाचार र फेसबुक स्ट्याटस लेखे भनेर अदालतको मानहानिको मुद्दा दायर गरियो, जसमा पछि भण्डारीले मानहानि गरेको ठहर भई तुच्छ सजाय पनि तोकियो, 1 रुपैयाँ जरिवाना र 1 घण्टा कैद, जुन उनले भुक्तान पनि गरे। अर्थात् उनी फौजदारी अभियोगमा दोषी ठहरिए। एमिकस क्युरीबाट माग गरिएको 5 विषयमध्ये एउटा थियो, यसमा हदम्याद छ छैन, भए हदम्यादको गणना कहिलेदेखि हुने हो। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 4 सार्वजनिक न्याय विरुद्धका कसुर अन्तर्गतको दफा 93 कसुरको प्रमाण दबाउन नहुनेमा हदम्याद कसुर भएको थाहा पाएको मितिले 3 महिना छ। साउन 11 गतेको घटनामा घटनास्थलको सुरक्षा नगरेको भन्ने आरोप थियो, तर पुस 3 गते बल्ल प्रहरीमा जाहेरी दर्ता भएको र फागुन 22 गते अदालतमा पेश गरिएको थियो। अर्थात् जाहेरी दिँदा 5 महिना र अदालतमा मुद्दा लगिँदा 7 महिना नाघिसकेको कुरा उठेको थियो। तर यसमा अर्को कुरा पनि थियो, थाहा पाएको मिति, नेपाल सरकारले थाहा पाएको मितिको अवस्था के हो, प्रतिवादीहरूलाई कारवाही गरेको मितिदेखि हदम्याद सुरु हुने नहुने के हो। यसमा प्रहरी कहाँ जाहेरी दिँदा एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सरकारले बर्खास्त गर्दा प्रमाण नष्ट गरेको भन्ने समेत आरोप लागेको हुँदा त्यसै मितिबाट थाहा हुन आयो भन्ने व्याख्या गरिएको थियो। त्यसैले 3 महिना नबितेको भनी पुस 3 गते जाहेरी दर्ता गरिएको थियो। तर यसमा पनि प्रतिवादीहरूले कार्तिक 8 गते नै थाहा पाए पनि 3 महिनाको हदम्याद माघ 8 गते नै पुगिसक्ने हो। अदालतमा पेश हुँदा त फागुन 22 गते भइसकेको थियो, हदम्याद नाघियो भन्ने तर्क गरेका थिए। तेस्रो विषय थियो मूल मुद्दाको। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 52 को उपदफा 3 को प्रयोजनार्थ मूल मुद्दा साथै लैजानुपर्ने भनिएको छ। मूल मुद्दा भन्नाले केलाई जनाउने हो, साथै प्रस्तावित मूल मुद्दा अदालतमा दायर नभइकन प्रस्तुत कार्यवाही गर्न मिल्छ मिल्दैन। यसमा मूल मुद्दा भन्नाले निर्मला पन्तको बलात्कार र हत्या सम्बन्धी मुद्दा हुनुपर्ने हो, जसको अनुसन्धान हालसम्म पूरा भएको छैन। कुनै पनि प्रतिवादी पक्राउ नभएको अवस्था छ, त्यसो भए कसको लागि र किन कसुरको प्रमाण दबायो भन्ने कुरा नै नखुली प्रहरी कर्मचारीहरू उप मुद्दा नचल्ने भन्ने दावी गरियो। यो कानुनले कोही कसैले अपराध गर्छ भने मतियार समेतको भूमिका भएमा सोही बमोजिमको सजायको व्यवस्था गरिएको छ। यसबाहेक अपराध भइसकेपछि अपराधीको निर्देशनमा वा कुनै प्रलोभन तथा अपराधीलाई बचाउने उद्देश्यले प्रमाण मेटाएको खण्डमा त्यस्तो गर्नेलाई समेत कानुनले कसुर ठहराएको अवस्था हो। यसका लागि अपराधी र प्रमाण नष्ट गर्नेको बीचमा कनेक्सन हुन्छ। त्यसैले यो दुवै मुद्दा एक अर्कासँग सम्बन्धित हुने हुनाले सम्बन्ध स्थापित गर्नका लागि दुवै मुद्दा सँगै राख्नुपर्ने भनिएको थियो। नत्र प्रमाण नष्ट केका लागि गरियो त? कसलाई जोगाउने उद्देश्यका लागि प्रमाण नष्ट गरियो? यो खुलाउनकै लागि मूल मुद्दा पनि चाहियो। कसैलाई जोगाउने नियत होइन भने त लापरवाही मात्रै हुने भयो, जसका लागि प्रहरी नियमावली अनुसार नै कारवाही गर्न सकिने स्थान छ। त्यसैगरी एमिकस क्युरीको अर्को राय माग गरिएको विषय थियो कानुनको भूतलक्षित प्रयोग भएको छ कि छैन। यो अलि जटिल विषय छ। नयाँ मुलुकी अपराध संहिता ऐन 2074 भदौ 1 गतेदेखि लागू भएको थियो, तर यो घटना भने त्योभन्दा अघि साउन 11 गते भएको थियो। साउन 11 गते लास भेटिएको स्थानमा प्रमाण नष्ट गरिएको वा प्रमाण दबाइएको भन्ने आरोप छ। पुरानो ऐनमा यस्तो गरिएमा मुद्दा चल्ने अवस्था थिएन। नयाँ ऐनको परिच्छेद 4 सार्वजनिक न्याय विरुद्धका कसुर अन्तर्गतको दफा 93 कसुरको प्रमाण दबाउन नहुने भन्ने माग दाबी लिई अभियोजन गरिएको थियो। भदौ 1 गतेबाट लागू भएको कानुनलाई कानुनको सर्वमान्य सिद्धान्त अनुसार कानुन पक्षदर्शी हुँदैन, अर्थात् कानुन बन्नुभन्दा अगावै गरेको कुनै पनि कार्य पछि कानुन बनेपछि अपराध मानिने भए तापनि पछि बनेको कानुन अनुसार दण्डित हुन सक्दैन भन्ने दाबी गरिएको थियो। प्रमाण नष्ट नियतको विषय अहिले अदालतमा चलेको मुद्दा दफा 93 अनुसारको हो। त्यसको व्यवस्था यस्तो छ। कसुरको प्रमाण दबाउन नहुने, कसैले कुनै कसुरलाई बचाउने नियतले निजले गरेको कसुर सम्बन्धी कुनै प्रमाण दबाउन, नष्ट गर्न वा त्यसलाई प्रमाणको रूपमा प्रयोग गर्न नसकिने गरी बिगार्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। नयाँ ऐनमा यो विषय राख्न लागि थाहा पाएपछि प्रहरीको सातो उडेको थियो। यसले त अनुसन्धान गर्नेहरू नै मुद्दामा फस्छन् भन्ने डरले उनीहरूले विरोध गरेका थिए। तर कानुन बनाउनेहरूले उनीहरूलाई सम्झाएका थिए, तपाईहरू किन डराएको?
फेर अनुसन्धान गर्नेलाई यसले छुँदैन। कुनै कसुरदारलाई बचाउने नियतले मतियार भएर प्रमाण बिगार्ने काम भए पो यो दफाले छुने हो। हुन पनि यसमा कसैले कुनै कसुरदारलाई बचाउने नियतले निजले गरेको कसुर सम्बन्धी प्रमाण वा कसुर सम्बन्धी प्रमाणको विषयमा बोलेको छ। यसमा दुईवटा विषय देखिन्छ। एक, कसुरदार हुनुपर्यो, अर्को उसलाई बचाउने नियत हुनुपर्यो। त्यसैले मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा यो दफा अनुसारको मुद्दा चलाउनका लागि उल्लेखित मुद्दाको कारबाही र किनारा मूल कसुर सम्बन्धी मुद्दा साथै राखी गर्नुपर्नेछ उल्लेख गरिएको छ। कार्यविधि संहिताको दफा 52 को 2 अनुसार कुनै पनि अपराध हुँदा प्रहरीले अनुसन्धान गरी प्रमाण पनि सङ्कलन गर्नुपर्छ। तर प्रहरी विरुद्ध प्रहरीले नै अनुसन्धान गरेको यो केसमा प्रहरीले प्रस्तावित रायमा लेखेको थियो, जाहेरी दरखास्त र अन्य कागजातहरूबाट निजहरू कसुर गरेको देखिन आएकोले। जाहेरी दरखास्तमा त आरोप नै हुने हो, अन्य कागजात के हो चाहिँ खुलाइएको थिएन। प्रमाण हुन सक्ने चिज के के नष्ट गरिए भन्ने समेत मुद्दामा खुलाइएको थिएन भने कानुन अनुसार खुलाउन आवश्यक कसका लागि ती प्रमाण नष्ट गरिए भन्ने पनि खुलाउने त कुरै भएन। प्रहरीहरू ज्ञानबहादुर सेठी, हरसिंह धामी, रामसिंह धामी, एकेन्द्र खड्का, दिल्लीराज विष्ट, जगदीश प्रसाद भट्ट, अङ्गुर जीसी र चाँदनी सावत गरी 8 जनाले कसुरदारलाई बचाउने नियतले प्रमाण दबाएको दफा 93 अनुसारको मुद्दामा आज सफाई पाएका हुन्। यातनाको मुद्दा। निर्मला प्रकरणमा चलेको अर्को मुद्दा थियो दफा 167 अनुसार यातना दिएको मुद्दा। दिलीप सिंह विष्टका दाजु खडक सिंह विष्टले प्रहरीहरू ज्ञानबहादुर सेठी, अङ्गुर जीसी, एकेन्द्र खड्का र दिल्लीराज विष्ट विरुद्ध मुद्दा दिएका थिए। दिलीप प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका व्यक्ति हुन्। उनलाई यातना दिएर अपराध कबुल गर्न लगाइएको अभियोग थियो। यसमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले 2075 साल असोज 15मा बसेको सुरक्षा समितिको बैठकबाट निर्णय गर्दा खडकसिंह विष्टले दिएको निवेदनलाई वादी पक्षले प्रमुख आधार बनाएको थियो। सो निर्णय अनुसार गृह मन्त्रालयलाई पत्र पठाइएपछि सरकारले दिलीप सिंह विष्टलाई 6 महिनासम्म 6000 रुपैयाँ उपचार खर्च बापत दिएको थियो। तर प्रतिवादीहरूले भने जिल्ला प्रशासन कार्यालय यातना दिएको हो कि होइन भनेर पुष्टि गर्ने निकाय होइन भन्ने जिकिर लिए। जिल्ला प्रशासन कार्यालयले पनि सम्बन्धित विज्ञ सम्मिलित टोली गठन गरी यातना दिए नदिएको सम्बन्धमा कुनै अनुसन्धान तथा छानबिन नगरिएको र यातना दिएको कुरा आपराधिक कार्य भएको हुँदा सोको पुष्टि अदालतबाट मात्र हुन सक्ने उनीहरूको तर्क थियो। प्रहरीले पक्रदा र छाड्दा मेडिकल जाँच गराएर रिपोर्ट साथै राखेको थियो। सो परीक्षणमा कुनै पनि प्रकारको निलडाम, घाउ, चोटपटक र कुनै खत समेत नदेखिएकोले बाहिरी चोटपटक केही नभएको भनी मेडिकल रिपोर्ट रहेको थियो। जाहेरीमा लगाइएको आरोप बाहेक अनुसन्धान र अन्य तथ्य तथा प्रमाणबाट दिलीपलाई यातना दिएको पुष्टि गर्न प्रहरीको अनुसन्धान सफल भएको थिएन। जाहेरी दरखास्त पीडितले गरेको कागज र घटना विवरणको कागजहरूमा समेत को कसले यातना दिएको भन्ने खुलेको थिएन। पीडितले आफूलाई यातना दिनेको नाम तथा हुलिया खुलाउन सक्नुपर्नेमा नखुलाएको हुनाले घरमा भएका अन्यले जान्ने कुरा पनि भएन। अदालतमा बकपत्रको क्रममा समेत दिलीप सिंह विष्टले सबै प्रतिवादीको नाम लिन सकेका थिएनन्। यसबाहेक दिलीपले दिएको साबिती बयानको भिडियो रेकर्डिङ हेर्दा समेत यातना दिएर बोलेको वा स्वस्फूर्त बोलेको स्पष्ट हुन्छ भन्ने जिकिर प्रतिवादीहरूले गरेका थिए। हिजो इजलासमा न्यायाधीश सामु भिडियो समेत बजाएर हेरिएको थियो। यो सँगै अपराधको अनुसन्धान गर्ने प्रहरीले अपराध गरेको आरोपबाट सफाई पाएका छन्। अदालतले सफाई दिएसँगै निलम्बन परेकाहरूको निलम्बन फुकुवा हुनेछ। निलम्बन गरिएको 6 महिनासम्म पनि कुनै विभागीय कारबाही नभए स्वतः निलम्बन फुकुवा हुने प्रहरी नियमावलीको व्यवस्था छ। तर यसमा भने फौजदारी अभियोगमा मुद्दा परेका कारण उनीहरूको निलम्बन कायम थियो। अनुसन्धान गर्ने आफै मुद्दामा परिएला कि भनेर मोरल डाउन भएका प्रहरीलाई पनि यसले सकारात्मक असर पार्नेछ भने बदनियतपूर्वक अनुसन्धान नगर्दा त यति दुःख पाइन्छ भने गर्ने हो भने के हालत होला भन्ने पाठ पनि सिक्ने आश गर्न सकिन्छ। न्याय मर्दैन रहेछ। सफाई पाएपछि डीएसपी जीसीले भने न्यायालयप्रतिको हाम्रो आस्था हिजो मलाई बदनियतपूर्वक मुद्दा लगाउँदा पनि कायमै थियो। न्यायालयले आज त्यसलाई प्रमाणित गरेको उनको भनाइ थियो। जीसीले नै सीआईबीबाट यो मुद्दाको अनुसन्धानको सुरुमा नेतृत्व गरेका थिए।
यो स्वागत योग्य फैसला हो, पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले भने। ती प्रहरी कर्मचारीहरूले न्याय पाए, यसले अब निर्मला प्रकरणको अनुसन्धानलाई अगाडि बढाउन पनि सहयोग गर्छ। उनका अनुसार यही मुद्दाकै कारण आफू पनि फसिन्छ कि भनी अनुसन्धानका लागि काबिल अफिसरहरू त्यहाँ जान डराएका थिए। अब यस्तो स्थिति हट्ने कुरामा म विश्वस्त छु, उनले भने। खेम भण्डारी विरुद्ध अझै 5 मुद्दा। 2 मुद्दामा अदालतले बिहिबार फैसला सुनाए पनि यही मुद्दासँग सम्बन्धित र पहिले लगाउमा राखिएका 5वटा मुद्दाको फैसला हुन अझै बाँकी छ। अदालतको मानहानिमा सजाय पाइसके पनि यी 5 मुद्दा खेम भण्डारी विरुद्ध छन्। यसमध्ये एउटा बबिता बमले आफ्नो मानहानि गरेको भन्दै राखेको मुद्दा हो। त्यसैगरी अर्को मुद्दा एसपी दिल्लीराज विष्टका छोरा किरण विष्टले हालेका हुन्। तेस्रो मुद्दा मेयरका भतिज आयुष विष्टले हालेका हुन्। एसपीका छोरा र मेयरका भतिज विरुद्ध खेमले विभिन्न स्ट्याटस र समाचार लेखेर मानहानि गरेको आरोप छ। त्यसैगरी चौथो र पाँचौं मुद्दा अधिवक्ता विनोद भट्टले हालेका हुन्। उनले हालेका 2 मुद्दामध्ये एउटा गाली बेइज्जतीको हो भने अर्को लेनदेनको हो। आफूलाई दिनुपर्ने रकम नदिएर उल्टै मानहानि गरेको आरोप लगाउँदै विनोदले मुद्दा हालेका थिए। दिलीपलाई पक्रने बाटो खुल्यो। यो सँगै अब प्रहरीलाई निर्मला प्रकरणमा पुनः दिलीप सिंह विष्टलाई पक्रने बाटो खुलेको छ। प्रहरीले दर्जनौं अनुसन्धान टोली पठाउँदा पनि पहिलेको सीआईबीका डीएसपी अंगुर जीसीले गरेको अनुसन्धानभन्दा फरक तथ्य प्रमाणित हुन सकेको छैन। अहिले पनि अनुसन्धान त्यसैको सेरोफेरोमा घुमेको छ। परिस्थिति जन्ने प्रमाणका आधारमा दिलीप सिंह विष्टलाई 2 वर्षपछि पुनः अनुसन्धानका लागि पक्रेर न्यायको कठघरामा उभ्याउन सकिने स्थिति आएको छ। किनभने यसअघि सरकारी वकिललाई पनि दोधारको अवस्था थियो। एउटा मुद्दामा दिलीपलाई यातना दिएकै हो भनेर बहस गर्नुपर्ने, अर्को मुद्दामा दिलीपै दोषी हो भनेर गर्नुपर्ने। त्यसैले अघिल्ला आइजी सर्वेन्द्र खनालको पालामा सम्पूर्ण मिसिल तयार पारेर पक्रन तयार भइसक्दा पनि अन्तिम समयमा दिलीपलाई पक्रन असफल हुने अवस्था सिर्जना भएको थियो। अब अदालतले नै दिलीपलाई यातना दिएर बकाएको होइन भनेर सफाई पाएको अवस्था छ। सार्वजनिक न्याय विरुद्धको कसुरमा पनि प्रहरीले सफाई पाएको अवस्था छ। दिलीप दोषी हो होइन न्यायालयले निर्क्यौल गर्ला, तर के 2 वर्षपछि निर्मलाका हत्यारा कानुनको कठघरामा उभिने दिन आएको हो?